छोरी मान्छेको खुट्टा तान्ने जहिले पनि छोरी मान्छे नै हुन्छ। यो कुरा कहाँ लेखेर राख्नुपर्ने हो कि फ्रेम गरेर राख्नुपर्ने हो कि ठ्याप फटालेर राख्नुपर्ने हो गाइस?
तपाईहरुलाई चटपट न्युजमा स्वागत छ। म तपाईहरुकै लबरा। आज हामीसँग हुनुहुन्छ एकदम प्रख्यात व्यक्ति, व्यक्तिनी हुनुहुन्छ एकदम प्रख्यात, उहाँ हुनुहुन्छ एकदम भाइरल। आज आउनुहोस्, सोधपुछ गरौँ उहाँलाई। के गर्दै हुनुहुन्छ यहाँ? यहाँ आउनुहोस्, तपाईँको यहाँ इन्टरभ्यू लिन आएको छ नि, तपाईँ के गर्दै?
Thank you. ए दाइ, thank you भनेको दाइ, दाइ thank you भनेको, धन्यवाद
ओ my God, यो त अलि अलि हटको अलि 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 मेरो मुटु ए ओए त्यस्तो नगर्नु, मान्छेले हेर्छ क्या, त्यस्तो नगर्नु।
दाइ, धन्यवाद। होइन दाइ, स्वरै यस्तै हो मेरो दाइ, मेरो स्वरै यस्तै हो।
अलि चारैतिर हेर्छ, यहाँ बच्चाहरूले पनि भिडियो हेर्छ नि त। अब यस्तो ओए त्यत्रो है, त्यत्रो एक्टिङ अलि ओभर एक्टिङ भयो कि, अलिक कन्ट्रोलमै गर्ने, एक्टिङ गरे पनि अलिक कन्ट्रोलमा गर्ने, ओभर एक्टिङ भइहाल्छ नि त, त्यो स्केल चेन्ज नहोस् भनेर।
बच्चाहरूलाई नमस्कार हो।
तपाईँलाई चटपट न्युजमा स्वागत छ। बस्नुहोस् यहाँ, भुइँमा होइन, यहाँ माथि, माथि, यहाँ माथि बस्नु, यहाँ बस्नु।
यत्रो इज्जतको माथि छैन कि
ल ल, हल्ला हल्ला होइन, हल्ला होइन, क्यामराम्यान अलि नजिक गर्नुहोस्। ल, आफ्नो बारेमा भन्नुहोस्, परिचय दिनुहोस्।
आफ्नो बारेमा त के भन्ने गाइज, आफू त एकदम सक्सेसफुल, म जहिले पनि भन्छु म सक्सेसफुल हो, मेरो इन्टरभ्यूको आवश्यकता छैन गाइज।
र साथीहरू, म तपाईँहरूलाई जानकारी दिन चाहे, उहाँको नामै सक्सेसफुल हो क्या, नाम सक्सेसफुल खातुन। आफ्नो परिचय दिनुहोस् अझै खुलेर।
म चाहिँ हालैमा मैले आफ्नो अब मैले एउटा सो गरेको, त्यो सो मैले गरेको चाहिँ मैले 10 करोड चार्ज गरेको थिएँ, जुन कारणले गर्दाखेरि मैले नेपालबाट निकाला गरेको थियो।
ओ my God, अनि अस्ति तपाईँले त्यो पनि भन्नुभएको थियो नि एउटा त्यो इन्टरभ्यूमा, सर मान्छे खुट्टा तान्नेवाला के,
के भनेको थिएँ म के भन्छु भन्दाखेरि छोरी मान्छेको खुट्टा तान्ने जहिले पनि छोरी मान्छे हुन्छ, यो लेखेर फ्रेम गरेर ठ्याप फलाएर राखे हुन्छ।
यो तपाईँहरूलाई लाग्दैन इभा गिरीले भनेको होला भनेर, तर होइन साथीहरू, यो भन्नुभएको छ सक्सेसफुल खातुनले। हाम्रो क्यामराम्यान चाहिँ हुनुहुन्छ लोम्डा म्यान। अरू के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूमा छठ तथा दीपावलीको धेरै धेरै शुभकामना।
अहिले होइन, अहिले पाला यो होइन, भर्खर त अहिले चैत हो यो, चैतमा अहिले होइन, छठमा हाल्दिनँ यो, चैतमा अहिले
अनि यो भिडियो त अब छठमै हाल्ने होला नि त। हजुरलाई आउँदै गरेको नयाँ सालको हार्दिक मङ्गलमय शुभकामनाको साथ म मेरो दाई लबराको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
अभिवादन गरेपछि त्यस्तो खोइ गरी।
म यस्तो गर्दिनँ, किन भन्दाखेरि केपी ओलीले पनि यस्तै गर्छ नि त।
केपी ओलीले अस्ति के भनेको थियो थाहा छ? ए सरी सरी, होइन होइन होइन, केपी ओली होइन, हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो कि तपाईँहरूले त मरिचको रुख हेर्नुभएको छैन।
केपी ओलीले भन्नुभएको थियो,
सुन्नु, हेर्नुभएको थियो यो तपाईँले यो भिडियो?
मैले त मरिचलाई त हामी खनेर निकाल्ने हो क्या, हामीले उसलाई
ओए खनेर होइन त्यो, त्यो मरिच होइन, त्यो अलैँची, इलैची, अलैँची भन्छ कि अलैँची,
के ए अलैँची, मैले मरिच भनेको मतलब लासलाई खनेर निकाल्ने भनेको मरिच, मरिच हिन्दी सुन्नु भएको छैन मरिच।
एभोगाडोज भन्छ। ए मरिच मतलब पेसेन्ट, पेसेन्ट भन्न खोज्नु भएको रहेछ उहाँले।
या
तर अलि बिस्तारै बोल्नु, बोल्दा चाहिँ किन बिस्तारै बोल्ने सुन्नु नि, बिस्तारै बोल्दा चाहिँ किन बोल्ने, बच्चाहरूले पनि हेर्नुहुन्छ क्या हाम्रो भिडियो, बच्चाहरूले अलि हेर्नुहुन्छ भिडियो।
बच्चाहरू, म बच्चाहरूलाई बिन्ती गर्छु, बाबु नानीहरू पढ्नु होला होइन। मैले चाहिँ हालैमा एउटा विषयमा पाएको थिएँ।
होइन त्यस्तो त्यस्तो भन्यो भने हाम्रो भिडियो चल्दैन। एक त 5 20 त्यो बच्चाहरूले नै गर्दा आउँछ, तिनवटा त हाम्रै छ, दुईजना बच्चा।
ए बच्चाहरू तिमीहरू पढाइ लेखाइ के गर्ने होइन, हाम्रो भिडियो हेर्ने।
होइन त्यस्तो भन्ने होइन, भिडियो पनि हेर्ने, पढाइ पनि गर्ने।
ए दाइ दूरी कायम गर्नुहोस्, दूरी कायम गर्नु, तपाईँ हेप्ने, तपाईँ हेप्ने।
ल ठिक।
दर्शक महानुभावहरूलाई हजुरहरूलाई 3 बजेको कार्यक्रममा स्वागत छ। म सक्सेसफुलको नमस्कार। आज हामी जाँदैछौँ मुख्य मुख्य समाचारतिर। आज कोपीको भाव रहेको छ 20 रुपियाँ किलो। यो कोपी नखानु होला, किन भन्दाखेरि कोपी खाएपछि केपी ओलीको याद आउन सक्छ।
कसरी कसरी कसरी?
कसरी भन्दाखेरि म यो चाहिँ म क्यामेरामा भन्दिनँ गाइस, it's a secret.
ल अहिले एक्लैमा भन्नुहुन्छ साथीहरू, हामी लाइभ गर्दैछौँ, हामी लाइभ गर्छौँ साथीहरू, त्यसपछि उहाँलाई पनि गर। ल
आज भूकम्प, बक्लरीमा आज भूकम्प आएको थियो गाइस, जुन कारणले गर्दाखेरि हजुर आएको थियो।
आएको थियो कतिखेर? कोही कतिखेर भूकम्प आयो?
भूकम्प आयो, तर भूकम्प आएको महसुस भएन गाइस।
किन भएन?
किन भन्दाखेरि त्यो इभा गिरी खुट्टा तानिरहेको थियो, म सपनामा रहेछु नि त।
ओ उहाँले चाहिँ इभा गिरीको खुट्टा तान्दै हुनुहुन्छ, किनकि भन्नुभएको छ नि त इभा गिरीले छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ।
यस, उहाँले खुट्टा तान्नु हुँदै थियो कि, अनि जस कारणले गर्दाखेरि म हल्लेँ, अनि हलेको कारणले म उठेँ गाइस। मलाई लाग्यो भूकम्प।
बक्लोरी आउनुभएको थियो इभा गिरी, हेर्नुभयो दर्शकबिन, बक्लोरी आउनुभएको रहेछ इभा गिरी खुट्टा तान्नको लागि सक्सेसफुल खातुनको।
बक्लरी आउनु भएको थियो मलाई भेट्नको लागि। तपाईँले खुट्टा तान्नु, मेरो खुट्टा टेकिदिनु भयो तपाईँले, मलाई तपाईँले मेरो खुट्टा टेकिदिनु भयो,
देखाउनुहोस् खुट्टा, खुट्टा देखाउनुहोस् यहाँ, खुट्टा, खुट्टा देखाउनुहोस् यहाँ, खुट्टा। ल भयो, ल अब हामीतिर देखाउनुहोस्।
नठेक्नु होला।
हजुर,
खुट्टा टेक्नु हुँदैन, केटी मान्छेलाई लाती हान्नु हुँदैन।
अब आउँदै गरेको
सुन, पहिले मैले भनेको छु, केटी मान्छेलाई लाती हान्नु हुँदैन, किन केटी मान्छे भनेको चुप न, अहिले चुप भन्दैछु, चुप।
मेरो दाइले मलाई लात्ती हान्नुहुन्न, मेरो दाइले मलाई लात्ती हान्नु उडी उडी हान्नुहुन्छ।
केटी मान्छेलाई कुट्नु हुँदैन, लाती साथी हान्नु हुँदैन। केटी भनेको लक्ष्मी हुन्छ, सरस्वती हुन्छ, हाम्रो माता भनेको केटी नै हो।
म चाहिँ लक्ष्मी होइन, म त हान्छु त, अनि उडी उडी हान्छु त, अनि जसले हान्नुहुन्छ त उडी उडी।
कतिखेर मैले हान तँलाई कतिखेर कुटेँ हो मैले तँलाई कतिखेर कुटेँ हो?
दर्शक महानुभावहरूलाई आज आइतबारको बजार हो, कृपया सबैजनाले आइतबारको बजारमा आएर तरकारी किन्नु होला होइन।
आइतबार नभन्न, आइतबार नभन्दैन,
बिहिबारको अट्यामा होइन, हामीले हाम्रो घर छेउछाउको तरकारी, कोरोना भएको तरकारी खाने हो, छिटै मर्ने हो।
आइतबार नभन्न, आइतबार नभन्न, यो आइतबार हाल्दिनँ भिडियो।
के भन्नु यही समस्या, त्यही भएर मैले अघि नै छठको हार्दिक मङ्गलमय शुभकामना भनिसकेको थिएँ गाइस। मैले
अनि अहिले चाहिँ कसरी हाल्नु त म भिडियो? यो
यो भिडियो हामीले आउँदै गरेको चुनावमा हाल्छौँ गाइस,
चुनावमा हाल्नेछौँ साथीहरू 2084मा।
2086मा हाल्छौँ गाइस।
किन?
किन भन्दाखेरि मेरो दाइको अलिकति गतिविधि मानसिक सन्तुलन बिग्रेको हुनाले उहाँलाई याद हुँदैन।
ओए त्यस्तो यो पाला क्यामेरामा नभन्न,
तपाईँले मलाई कसरी हात लाउनु, म ल स्टुडेन्ट।
यो दोकानमा आउनुभएको छ, को दोकानमा सामान दिएर म कुरा गर्दै गर्छु ल।
गाइस मेरो दोकानमा अलिकति म अलिक व्यस्तता मान्छे हो।
उसको चाहिँ साथीहरू हजुर दोकान त उसको चाहिँ अलि पसलमा, सरी गाइस, उसको पसलमा के भन्छ क्यामराम्यान लोन्डा के भन्छ सामान लिने मान्छेलाई?
पसलमा ग्राहक
ग्राहक आउनुभयो, कस्टमर आउनुभयो, त्यो कारणले उहाँ जानुभयो।
आइसक्नु भएको छ।
होइन यस्तो गाइस, हाम्रो असिस्टेन्ट हामीसँग 25वटा असिस्टेन्ट छ होइन।
ए आइसक्नु आउनु।
मैले 25वटा हाम्रो पसल भनेको 77वटा जिल्ला, मैले अस्ति पनि भनिसकेको थिएँ।
कतिवटा?
हाम्रो 70वटा जिल्लामा 75वटामा हाम्रो दोकान रहेको छ होइन, आरएस ब्रदर स्टेसनरी। त्यसमा चाहिँ दुईवटा गजदार निस्क्यो, जुनमा मेरो एउटा आफ्नै दाइ पढ्नुहुन्छ।
ओइ यो नभन्नु। र साथीहरू अब तपाईँलाई थाहै छ अब कति दुःख छ बोयफ्रेन्डहरूलाई,
यो कुरा चाहिँ कहाँ गएर भन्ने हो? यो कुरा चाहिँ कहाँ भन्ने हो?
कति गर्लफ्रेन्डलाई आइफोन चाहियो, चुप, लेटेस्ट आउने बित्तिकै आइफोन 16, चुप, अहिले पख मलाई बोल्नु, केटीहरूलाई चाहियो आइफोन 16 प्रो म्याक्स, गर्लफ्रेन्डहरूलाई लन्च हुन नपाई चाहियो सुरुमा, एकदम बाइकमा नडुल्ने अरे कार चाहियो हुन, कति दुःख छ।
यो कुरा चाहिँ कहाँ गएर भन्ने हो? यो गजदारीवाला गाइस, दाइ दाइ दाइ, तपाईँको एक्सले त गएको आइफोन लिएर भाग्यो त होइन, तपाईँ इएमआईले छन् भर्नु हुँदैछ त, यो कुरा भनिदिउँ,
अब भनिसकेपछि त कति भन्छ। हेर्नुभयो साथीहरू, कोही मान्छे बाध्यताले स्क्याम गर्दैन, यो याद राख्ने।
यो कट है।
कोही चोर आफै चोरी बन्दैन, सरी, कोही चोर आफै चोरी, मैले आएन भन्न व्याकरण।
तर तपाईँले दुईटा विषय आफैले फेल गरेको नि, फेरि हामीले तपाईँलाई पढ भन्दै कलेज पठाएको, भ्लगिङ गर्दै फेल भएपछि हाम्रो दोष होइन नि।
अनि म फर्स्ट इयरमा त भ्लगिङ गर्थिनँ।
त्यतिखेर लोन्डियाबाज गर्नुहुन्थ्यो गाइस, सुकुनाको सबै मेरी भन्नुहुन्थ्यो, सुकुनाबाट कसैले हेर्नुहुँदैछ भने
ओइ त्यस्तो नभन्, त्यस्तो है, त्यस्तो मैले भनेको छैन। सुकुनाबाट हेर्दै हुनुहुन्छ कुनै केटीलाई मैले यस्तो भनेको छु भने मलाई पर्सनल म्यासेज गर्ने, कमेन्ट चाहिँ नगर्नु होला।
पर्सनल म्यासेज गर्न उसले पनि चुप्पा दिदी अनि चुप्पा मान्छे रिप्लाईमा।
ओइ त्यस्तो नभन् त्यस्तो। अनि मेन भन्नुपर्दा इभा गिरीले भन्नुभएको छ कि
छोरी मान्छेको खुट्टा त अनि जहिले पनि छोरी मान्छे नि, यो कुरालाई फ्रेम गरेर ट्याप्प टालेर राखिने हुन्छ। यसरी ट्याप्प टाल्नुपर्छ गाइस।
क्या पटाउनु
टाल्ने कहाँ भन्दाखेरि जसले इज्जत गर्दैन केटीको, यस्तोको निधारमा ट्याप्प टाल्ने।
हो, इज्जत, केटीको इज्जत गर्नुपर्छ, माया गर्नुपर्छ, आदरको साथ बोल्नुपर्छ होइन।
जुन मान्छेको आदर उसको गर्लफ्रेन्डले गरेन, उसले आदरको कुरा गरिरहेछ गाइस।
चुप। हाम्रो गाउँको आदर दाई पनि अहिले रोमानियामा हुनुहुन्छ, त्यो पनि जानकारी गराउन चाहेँ।
आदर दाई हजुरलाई धेरै धेरै बक्लोरीको धेरै सम्भावना।
आदर्श दाईलाई पनि एकदम मिस गरिरहेको छौँ। आदर्श दाई तपाईँले पनि भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट छोडिदिनु होला। आदर्श चौधरी दाई, ल आदर्श दाईले पनि मिस गऱ्यौँ। रोमानियाबाट छिटो आउनु होला नेपाल, अनि हामी फेरि दुवैजना दाजुभाइ भ्लगिङ गर्नुपर्छ। र म तपाईँलाई हेरेर नै इन्सपायर भएको भ्लगिङ गर्नको लागि, किनकि
ए म मेरो यो एमडी रजाक ब्लग यस्तो गजदार छ कि मैले मेरो कन्टेन्ट हुन्छ आफू लिने।
होइन पैसा दिएको थियो क्या, 100 रुपियाँ दिएको छ, 50 तलाई 50 तलाई 50 तलाई 50।
ए पैसा दिएको थियो मलाई, खोइ 50 मलाई चटपटे खानुपर्छ है। गाइस एकदम राम्रो हुन्छ आदर्श दाई, एकदम एकदम राम्रो हुनुहुन्छ।
आदर्श दाईबाटै मैले एकदम राम्रो हुन्छ, आदर्श दाईबाटै मैले भ्लगिङ सिकेको हो।
गाइस यो सल चाहिँ घुसीको हो, मैले यो हामीले पैसा चाहिँ देखाउनु खोजेको होइन।
ल तल तल मुख देखिन्छ, तल गर।
यो चाहिँ मैले $19,000 मैले जुन बल
अनि यो धेरैजनाको इच्छा थियो, जिज्ञासा थियो होइन, तपाईँ यस्तो सल चाहिँ किन ओढ्नुहुन्छ भनिदिनु पर्यो।
किन भन्दाखेरि हामीले अनुहार र बेहोरा देखाउने होइन नि त,
ओइ यो त राम्रो कुरा भन्नुहोस् ल। हेर्नुभयो दर्शकबिन, हामीले अनुहार र बेहोरा देखाउनु हुँदैन, किनकि यो कुरा सबैलाई मन पर्न नसक्ला, यो कुरा सबैलाई मन पर्न नसक्ला।
हामीले अनुहार र बेहोरा देखाउने यो भनेको सक्दैन नसक्ला।
त्यसैले अनुहार र बेहोरा राम्रो छ भने मात्र देखाउनुहोस्, नराम्रो छ भने नदेखाउनुहोस्।
आफ्नो त अब जन्मजाति यस्तै लिएर आइयो होइन, अब दाइ नै यस्तो छ त के मुख देखाउनु, दाइ नै यस्तो पाए त के अनुहार देखाउनु।
के छैन बहिनी, नरुवा नरुवा, ल ठिक छ, ल ठिक छ, अब भयो, ल बुझ्यो, ल यस्तै छ अब जिन्दगी।
मेरो बाउ यो जन्मेदेखि कपाल सफेदले दुःखले, मेरो मम्मीले यो जन्मेदेखि यति दुखी हुनुहुन्छ कि कुरै नगर्नु गाइस। भात दुई ताल खानुहुन्छ, भन्नुहुन्छ भोकै लागेको छैन, यति टेन्सनमा छन् घरको मान्छे।
ओ यो मिलेन, ओ यो मिलेन, यो मिलेन, यो म काटिदिन्छु ल।
यो काटिदिनु गाइस।
मुस्लिम हो हामी, काट्नै पर्दैन हामीलाई।
हाम्रो त दाइको त रिस उठ्यो, काटेको आएको।
ओइ ओइ चुप न, यो नभन्नु, यो 18+ भिडियो भइहाल्छ।
ए तपाईँको त छँदै छैन क्या
चुप चुप न, 18+ हुन्छ अहिले भिडियो।
गाइज। यो खच आफू त सक्सेसफुल या
र साथीहरू भयो भनिसक्यो त्यसले। इभा गिरीले भन्नुभएको छ केटी मान्छेको, ओ सरी, छोरी मान्छेको खुट्टा तान्यो भने छोरी मान्छे हुन्छ। यो कुरो कहाँ लेखेर भित्तामा टाँसेर राख्ने हो?
ठ्याप्प ठ्यालेर
ठ्याप्प ठ्याप्प ठालेर
ठ्याप्प ठ्यालेर अलिक जोसमा होइन हामीले ठ्याप्प।
ठ्याप्प ठ्यालेर भन्नुभएको छ साथीहरू। र म के भन्न चाहेँ भनेदेखि उता टिप्पर जाँदै हुन्छ, टिप्पर जाँदै देखाउनु।
यो चाहिँ हाम्रै हो है गाइज, हामीले भर्खर अस्ति पास गरेको।
भर्खर झिकेको ड्राइभर अलि छिटो आउनु ल गरेर, उता नि हामीलाई जानुपर्ने घुम्न होइन, कहाँ काम थियो।
हजुर होइन, आज आइतबार हो, उहाँहरूलाई आज हप्ताको पैसा नि दिनुपर्ने छ, अहिले फर्किनुहुन्छ।
आइतबार पैसा दिनु अलिक छिटो फर्केर आउनु है, फर्किने बेला भेट्नु ल।
गाइस म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ हालैमा +2 लबाट कम्प्लिट गरेको होइन।
इङ्ग्लिस लागेको थियो 12मा, इङ्ग्लिस लागेको थियो 12मा, 12मा इङ्ग्लिस लागेको थियो, 12मा इङ्ग्लिस लागेको थियो।
मैले मैले 12मा इङ्ग्लिस, म भन्दैछु त, मैले 12मा इङ्ग्लिस किन फेल गरेँ भन्दाखेरि we are Nepali, म नेपालमै के गर्छु भनेर चाहिँ मैले 12मा फेल गरेँ।
यस
किन भन्दाखेरि मलाई अमेरिकाबाट एकदम धेरै डिमान्डमा होइन अफर आएको थियो।
अफर आएको थियो। डिबी त उसैको लागि खोलेको स्पेसल्ली।
अनि मैले चाहिँ अब इङ्ग्लिसमा फेल गर्छु, उनीहरूले मलाई लानु सक्दैन नि त। अनि उनीहरूले मलाई भन्दै थिए कि म 12मा 100% दिएर हामी तपाईँले जसरी पनि लान्छौँ, त्यही भएर मैले चाहिँ होइन म नेपालमै बस्छु भनेर खुट्टा बाग्रीले तानेर मलाई घसाडेर मैले नेपालमा फालिदिनु भनेको थियो, फेरि मलाई नेपालमा फालिदिनु भयो।
ऊ बाहिर जानको लागि एकदम डिबी त उहाँलाई परेको होइन, डिबीलाई चाहिँ उहाँ पर्नुहुन्छ साथीहरू। भइसकेको थियो, जाँदै हुनुहुन्थ्यो, तर इफा गिरीले खुट्टा तानेर जान दिनु भएन, खुट्टा तानिदियो।
मैले एरोप्लेनबाट खुट्टा तानेर कि झारिदिनु भयो, खुट्टा तानेर,
अनि त्यसपछि भन्यो छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे हुन्छ।
त्यही भएर यो डायलग आएको गाइस। मैले चाहिँ पब्लिस गरिदिएँ।
त्यसपछि आएको उहाँले तानेर अमेरिका जान नपाएको उहाँले।
मैले चाहिँ 12मा 3.2 जिपिए स्कोर गरेँ, मैले पब्लिस गरेँ, तर मेरो दाइले चाहिँ 3.1 ल्याउनु भएको हो, तर मैले 3.3 हो।
मैले 3.1 ल्याएको हो, उहाँले 3.2 ल्याउनु भएको हो।
गाइस
उहाँले ल पढ्नु भएको, मैले साइन्स पढेको, तर त्यही हो, ल पढे नि साइन्स पढे नि लास्टमा गर्ने भ्लगिङै हो। त्यसैले होइन, के भन्न चाहन्छ?
त्यसैले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामीले पनि आउनुहोस् मिलेर आवाज उठाउँ, let the battle begin.
ओ यो The voice of Nepal,
अब हाम्रो भ्लगिङै यति छ कि म कन्फ्युज कहाँ कुन डायलग भन्नुपर्ने भनेर। अब
यो the voice of नेपालको डायलग। र साथीहरू the voice of Nepal पनि एकदम चलिरहेको छ। सायद आज नकआउट राउन्ड सक्यो, सरी आज ब्याटल राउन्ड सक्यो, आज ब्याटल सक्यो।
ए साँच्ची म बिर्सेँ, तपाईँको त अनि गर्लफ्रेन्डले त थाहा पाइदियो त अरू केटीसँग बोलेको त, मलाई मेसेज गर्नुभएको थियो, आज मेसेज गर्नुभएको थियो, हिजो कसको रिप्लाई दिनुभएको रहेछ नि त, के भन्ने अब त्यसलाई?
कहिले हो? हो